दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डंगोलले महानगरभित्र केही झगडा नरहेको बताएकी छन्। उनले मेयर बालेन्द्र शाह बालेनसँग आफ्नो कुनै झगडा नरहेको आशय व्यक्त गरिन्। महानगरभित्र कहीँ झगडा छैन, यदि झगडा कतै छ भने सोसल मिडियामा छ, उनले भनिन्। बिहिबार काठमाडौँको सोल्टीमोड स्थित हायत सेट्रिङ होटलमा आईएसएसआरले आयोजना गरेको जलवायु परिवर्तन सम्बन्धी कार्यक्रममा उनले खोटाङको दिक्तेल रूपाकोट मजुवागढीका मेयर तीर्थराज भट्टराईले सोधेको प्रश्नको जवाब दिने क्रममा यस्तो बताइन्। उनले विभिन्न भिडियो फोटोहरूको जबरजस्ती एडिट गरेर यस्तो देखाइएको उनले बताइन्। अब जबरजस्ती भिडियो एडिटिङ गरेर झगडा पारिदिन्छ, कहाँको कहाँको भिडियो जबरजस्ती मिलाइदिन्छ भने त्यसमा मलाई भन्नु केही छैन। उनले भनिन्, कता कताको फोटो एडिट गरेर झगडा भएको जस्तो बनाइदिन्छ भने त्यसमा पनि मेरो भन्नु केही छैन। यद्यपि संस्थागत रूपमा केही पनि झगडा नभएको तर प्रजातन्त्रमा वादविवाद र संवाद हुनुपर्ने बताइन्। तर as an institution I am very much committed to my people. महानगरपालिकालाई मैले झगडा गरेको कारणले अहित हुन्छ भने म झगडा गर्दिन, तर त्यो भन्दा भन्दै डेमोक्रेसीमा वाद विवाद अनि संवाद हुन जरुरी छ। चित्त बुझ्छ चित्त बुझ्दैन सल्लाह गर्ने हो, संवाद गर्ने हो, निचोडमा ल्याउने हो र त्यसलाई हरदम प्रयास गर्छु, उनले भनिन्। त्यस्तै उनले महानगरको खर्च कम हुनुमा 104 दिन प्रमुख प्रशासकीय अधिकृत नभएर त्यस्तो अवस्थाको सिर्जना भएको बताइन्। खर्चको कुरामा पनि गरिहाल्नुभयो। महानगरपालिकामा 104 दिनसम्म जसले खर्च गर्ने सिग्नेचर चल्ने व्यक्ति प्रमुख प्रशासकीय अधिकृत नहुँदाखेरि ठप्प भएको हो। तर प्रमुख प्रशासकीय अधिकृतले अहिले काम थाल्नु भएसँगै त्यो दिन समस्या भएको दिन होइन, 104 दिन ठप्प भएको समस्याको समाधान भएको दिन हो। अब त्यसलाई पनि मिडियाले पनि कुन हिसाबले विश्लेषण गर्छ भन्ने कुरा मेरो होइन, हाम्रो मिडियाको काम हो। म मेरो काममा चाहिँ एकदमै वफादार छु। यहाँ आफै प्रमुख हुनुहुन्छ, उपप्रमुखलाई खर्च किन भयो भएन भनेर के सोध्नु, उनले भनिन्। त्यस्तै उपमेयर डंगोलले आफूलाई तोकिएको दिएको जिम्मेवारी सफलतापूर्वक गरिरहेको दावी गरिन्। महानगरको न्यायिक समितिले गरेको कामले विदेशमा समेत चर्चा कमाएको उनको जिकिर थियो। आफ्नो नेतृत्वको न्यायिक समितिले गरेका काम अरूले फलो गर्ने अवस्थामा पुगेको उनले दावी गरिन्। उनले अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालमा निर्वाचित जनप्रतिनिधिले न्यायिक समाधान गर्ने प्रक्रियाको खुलेर प्रशंसा गरेको बताइन्। उनले महानगरमा न्यायिक समितिमा कुनै फाइल नरोकिएको बताइन्। डंगोलले न्यायिक समितिमा पेन्डिङ फाइल एउटै नरहेको बताइन्। उनले भनिन्, इतिहासमा पहिलो पटक महानगरको न्यायिक समितिमा कुनै पनि फाइल बाँकी छैन। अहिलेसम्म न्यायका लागि दर्ता भएका सबै फाइलहरूको न्यायिक निरूपण गरेका छौँ। मेलमिलापमा वृद्धि हुँदै गएको छ। महानगरको न्यायिक समितिमा निशुल्क मेलमिलाप गर्न कार्यथलानी गरेको न्यायको पहुँच सबैमा पुगेकाले मेलमिलापका मुद्दाहरू वृद्धि भएको बताइन्। उनले विगतमा मेलमिलापको लागि पैसा लाग्ने भएकाले न्याय पाउने शङ्का भएकाले मेलमिलाप भन्दा पनि अदालत जाने गरेको पनि पछिल्लो समय न्यायिक समितिबाट मेलमिलाप हुने गरेको बताइन्। त्यस्तै भ्यू टावर भत्काउन बालेनलाई साथ पनि दिएकी छन्। उपमेयर डंगोल काठमाडौँ भ्यू टावर भत्काउनु पर्ने पक्षमा देखिएकी छन्। पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरको विषयमा थप पेचिलो बन्दै गएपछि महानगरपालिकाका मेयर बालेन्द्र शाहले टावर भत्काइदिने योजना बनाएको सुनिएको छ। मेयर बालेन्द्रले भ्यू टावर भत्काउने योजना बनाउँदै गर्दा उपमेयर पनि भत्काउने पक्षमा देखिएकी छन्। उपमेयर डंगोलले काठमाडौँ भ्यू टावर औचित्यहीन रहेको बताएकी छन्। काठमाडौँ महानगरपालिकामा मेयर र उपमेयर निर्वाचित भएको 3 वर्ष पुरा भएको छ। 3 वर्षसम्म मेयर शाह चर्चामा रहिरहे। उनका कतिपय काम विवादित पनि भए। उनका अभिव्यक्तिप्रति आलोचना समेत भए। तर केही काममा भने उनको चौतर्फी तारिफ भयो। तर उपमेयर डंगोल भने 3 वर्षसम्म मेयर शाहलाई मौन समर्थन गर्दै आइरहन्। फोहोर व्यवस्थापनका विषयमा होस् वा सुकुम्बासी, फुटपाथ, घर टहरा भत्काउने लगायतका हुन्। मेयरलाई उपमेयरबाट समर्थन नै रह्यो। विगतमा काठमाडौँ महानगरमा मेयर र उपमेयर बीच सधैँ विवाद हुने देखिए पनि शाह र डंगोल बीच भने खासै टकराव उत्पन्न भएन। यसअघिका मेयर विद्या सुन्दर शाक्य र हरिप्रभा खड्का बीच लामो समय विवाद चलेको थियो।
मेयर शाहका अभिव्यक्तिमा सरल भाषामा नम्र शैलीमा उपमेयर डङ्गोलले प्रस्तुत हुने गरेकी थिइन्। 2080 भदौ 16 गते राति बालेनले फेसबुकमा स्ट्याटस मार्फत सिंहदरबार जलाउने दिएको धम्कीका विषय र महानगर सभामा नगर सदस्यले महानगर जलाउने दिएको अभिव्यक्तिलाई डङ्गोलले नम्र शैलीमा जवाब दिएकी थिइन्। 15औं नगर सभाको तेस्रो बैठकमा डङ्गोलले दुवै पक्ष गलत भएको बताएकी थिइन्। मेयरले गरेका काम र निर्णयको मौन समर्थन र वडा अध्यक्ष बीचको विवाद मिलाउन मध्यस्थकर्ताको भूमिका खेल्दै आएकी उपमेयर डङ्गोलले पछिल्लो समय भने मेयरको खुलेर विरोध जनाएकी छिन्। पछिल्लो समय मेयर डङ्गोलले कार्यपालिका बैठक होस् या सार्वजनिक मञ्चमा मेयरप्रति रोष प्रकट गर्न थालेकी छन्। मेयर र प्रमुख प्रशासकीय अधिकृत बीच भएका विवादमा उनले प्रमुख प्रशासकीय अधिकृतलाई साथ दिएकी थिइन्। वैशाख 11 गतेको एमालेको युथ सेलिब्रेसनमा पनि डङ्गोलले मेयर शाह विरुद्ध अभिव्यक्ति दिएकी थिइन्। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै समाचार लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।